पर्यटकीय राजधानी पोखराको मुटु फेवातालको बीचमा अवस्थित प्रसिद्ध तालबाराही मन्दिरको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। दशैं अघि नै निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ अहिले अन्तिम सजावटको काम तीव्र रूपमा भइरहेको छ। करिब 1 करोड 45 लाख रुपैयाँ लागतमा पुनर्निर्माण भइरहेको मन्दिरमा भक्तपुरका कारिगरहरूले परम्परागत शैलीमा कलात्मक काष्ठकला र सजावटको अधिकांश काम पूरा गरिसकेका छन्। अहिले अन्तिम फिनिसिङ मात्रै बाँकी रहेको छ। 2072 सालको विनाशकारी भूकम्पपछि तीन तल्ले मन्दिर करिब 3 इन्च दक्षिणतर्फ ढल्किएपछि संरचनागत जोखिमका कारण 2079 कार्तिकमा पुरानो मन्दिर भत्काएर पुनर्निर्माण सुरु गरिएको थियो। प्रारम्भिक चरणमा निर्माण कार्य सुस्त रहे पनि पछिल्लो समय तीव्र गतिमा अघि बढेको छ। हाल 95% भन्दा बढी काम सम्पन्न भइसकेको छ।
नेपाल अधिराज्यको प्रसिद्ध धार्मिक स्थल र शक्ति स्वरूपको रूपमा विराजमान आराध्य देवी तालबराही भगवती यो निर्माण कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको छ र भक्तजनहरू आउने क्रम पनि नियमित रूपमा आइरहनु भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र साथै अब निर्माण कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ र आउने यही वर्षको हामी यो घटस्थापनाका दिनलाई टार्गेट राखेका छौँ, लक्ष्य बनाएर अगाडि कार्यक्रम सञ्चालन गरिसकेका छौँ। कालीगढहरू श्रमिक भाइहरू पनि निरन्तर रूपमा यो काममा तल्लीन हुनुहुन्छ।
हाल पनि दैनिक 500 देखि 1000 सम्म दर्शनार्थी मन्दिर परिसरमा पुग्ने गरेका छन्। तर मुख्य मन्दिर निर्माणाधीन रहेकोले धेरै भक्तजन र पर्यटकले पूर्ण रूपमा दर्शन गर्न नपाउँदा निराश भएर फर्किनुपर्ने अवस्था छ। फेवातालमा डुङ्गा सयरसँगै तालबाराही माताको दर्शन गर्न आउने आन्तरिक तथा विदेशी पर्यटकका लागि यो मन्दिर पोखराको प्रमुख धार्मिक तथा पर्यटन गन्तव्य हो। मन्दिर पूर्ण रूपमा सञ्चालनमा आएपछि धार्मिक पर्यटन थप चलायमान हुने अपेक्षा गरिएको फेवा डुङ्गा व्यवसायीहरू बताउँछन्।
यो चाहिँ अब यो नौदुर्गाभित्र नै चाहिँ यो चाहिँ सम्पन्न हुन्छ भन्ने हामीले सोच लिएका छौँ र यही कारणले गर्दाखेरि हाम्रो डुङ्गा व्यवसायी समितिलाई पनि अलिकति चाहिँ यो मन्दिर नबनेको र नखुलेको भएर अलिकति कम मात्रामा चाहिँ तीर्थयात्रीहरू आउनु भएको छ। तर यो मन्दिर खुलिसकेपछि यो भारतीय पर्यटकहरू विशेष गरेर उहाँहरू चाहिँ आएर चाहिँ तीर्थयात्रीको रूपमा आएर यहाँ चाहिँ डुङ्गा सवारी पनि हुने र मन्दिरलाई पनि अलिकति चाहिँ यो खोलिसकेपछि अलिकति यो दर्शनार्थीहरूको भिड हुनाले नै मन्दिरलाई नै केही चाहिँ राहत हुनेछ भन्ने हामीले सोचेका छौँ।
समितिका अनुसार मन्दिरको पुनर्निर्माण पुरानै वास्तुकला र मौलिक स्वरूपलाई जोगाउँदै गरिएको हो। निर्माण सम्पन्न भएसँगै नियमित पूजाआजा, धार्मिक गतिविधि तथा पर्यटकको आवागमन अझै बढ्ने विश्वास छ। साथै ढिलो निर्माण सम्पन्न भए तापनि भौतिक संरचना लामो समयसम्म टिक्ने हिसाबले बनाउन लागि पुजारी तथा गुठी व्यवस्थापन समितिका उपाध्यक्ष महेश्वर पहरी बताउँछन्।
यो मन्दिरको फेरि छिटो भनेर छिटो बनाउँदैमा राम्रो हुने होइन, यसको सौन्दर्यकरण बिगार्नु भएन, यसको हाम्रो धर्म संस्कृतिको पहिचान दिन पर्यो, हाम्रो राजा महेन्द्रले बनाएको जस्तो थियो त्यस्तै दिन पर्यो। बिग्रेको ठाउँमा सपार्न पर्यो भने सप्रेका ठाउँलाई अझ कसरी राम्रो हुन्छ भन्ने बनाउनु पर्यो। हामी दुईटा सुन्दरतामा छौँ। यो मन्दिर पोखराको यत्तिको कालीगढले बनेको मन्दिर छैन भने यो नै योबाट पहिलो हो भने अर्को प्राकृतिक सुन्दरताले भरिएको ठाउँ नेपालको पर्यटनको राजधानी पोखरासँगै पोखराको पनि मुटु फेवातालको बीच भागमा रहेको मन्दिर भोलि हामीले अहिले एकदम छिटो गरेर बनाएर भोलि पछुताउनुभन्दा अहिले ढिलो गरी राम्रोसँग बनाउने हाम्रो लक्ष्य रहेको हुनाले।
पोखरा आउने अधिकांश पर्यटक यो मन्दिरमा पुग्ने गर्छन्। धार्मिक हिसाबले समेत निकै प्रख्यात मानिने यो मन्दिरको पुनर्निर्माण सम्पन्न पश्चात भने थप धेरै पर्यटक भित्रने अपेक्षा गरिएको छ।
फेवातालको सौन्दर्य र पोखराको धार्मिक पहिचानसँग जोडिएको तालबाराही मन्दिर अब अन्तिम रूप लिने चरणमा छ। आउँदो दशैंदेखि नै पुनर्निर्माण सम्पन्न भई नियमित दर्शनका लागि मुख्य मन्दिर खुला भए धार्मिक आस्था मात्र होइन, पोखराको पर्यटनले पनि नयाँ गति लिने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजु गिरी, कास्की।